आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा आमा माया थापा हुनुहुन्छ। उहाँले कसरी प्रभुलाई पाउनुभयो, प्रभु पाउनुभन्दा पहिले कस्तो हुनुहुन्थ्यो, पाइसकेपछि के कस्तो परिवर्तन भयो भन्ने बारेमा केन्द्रित रहेर हामी छोटो मिठो कुराकानी गर्दछौँ। आमा जय मसीह।
जय मसीह।
आमा, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो त?
परमेश्वरलाई मैले पाएको त मैले अहिले भन्न खोज्यो भने कतिजना दाजुभाइ दिदीबहिनीहरूले मेरो कुरा विश्वास पनि गर्न पनि नसक्ने पनि सोचमा आउँछ कतिजनालाई होइन।
हजुर।
अनि तर मैले प्रभुलाई चाहिँ एकदमै भनौँ मेरो निम्ति सजिलो हो या अप्ठ्यारो हो मै पनि भन्न सक्दिनँ है। मेरो श्रीमानले अघि नै भनिहाल्नुभयो हजुरलाई,
हजुर हजुर, फेरि भन्नु न हजुरले हाम्रो दर्शकहरूलाई।
उहाँ चाहिँ एकदम डुल्ने फिर्ने मात्ने मान्छेसँग झगडा गर्ने एकदम त्यस्तै हुनुहुन्थ्यो।
खाने पिउने रमाउने
र धेरै दुःख लाग्थ्यो। म त एउटा गाउँको सिधा सादा मान्छे हो, मेरो पढाइ लेखाइ छैन, तर धेरै दुःख लाग्थ्यो मलाई। म 18 वर्षको उमेरमा मलाई बिहे गरेको हजुर।
बिहे गरेर ल्याउनु भयो।
अनि मलाई धेरै दुःख लाग्थ्यो, अब यस्तो महत्त्व मान्छे रहेछ, कसरी मेरो जिन्दगी बिताउने होला, कसरी मैले यो मान्छेलाई आफूसँग मिल्ने बनाउनु होला भनेर त्यस्तो चिन्ता लाग्थ्यो। तर मैले मुख खोलेर मैले कसैलाई केही भन्दैन थिएँ।
हजुर।
अनि अब अहिले जस्तो भए त म प्रार्थना गर्न सक्थेँ होला है, तर त्यति बेला त के हो परमेश्वर, के हो के हो भन्ने कुरा केही थाहा थिएन।
के थाहा थिएन।
अनि म त्यस्तो सोच्थेँ, मलाई दुःख लाग्थ्यो। अनि हजुरआमाहरू हुनुहुन्थ्यो, उहाँको हजुरआमाहरू हुनुहुन्थ्यो। अनि हजुरआमाहरूसँग हुन्थ्यो, ए एक दिन न एक दिन सुध्रिन्छ भन्नुहुन्थ्यो। अनि र पनि मलाई अब खुसी लाग्थ्यो कतिवटा कुरामा हजुरआमाहरूले आलु अडेसो दिँदाखेरि खुसी नै हुन्थेँ म।
हजुर,
उहाँहरूसँग धेरै 3 वर्षसम्म बसेँ। अनि पनि मात्न नछोड्ने है, मान्छे कुट्न झगडा गर्न नछोड्ने, यस्तो हो यस्तो हो। अहिले मैले सर मलाई यस्तो मेरो मनमा अहिले पनि अब यो उमेर भइसकिसक्यो होइन, त्यही मान्छे हो त यो मान्छे भने जस्तो मलाई अहिले छक्क लाग्छ।
तपाईँ छक्क बन्नुहुन्छ, यो उहिलेको मदन थापा हो त भनेर।
कतिचोटि मैले मेरो दिदीबहिनीहरूलाई पनि म यही भन्छु, देख्नेले जान्नेले त अब थाहा छँदैछ होइन, नजान्नेहरूलाई चाहिँ मैले अहिले पनि यो शब्द कति मेरो दिदीबहिनीहरूलाई म भन्छु। अनि मैले अघि नै जो उहाँले कुरा गर्नुहुँदै थियो नि, सुसमाचार ल्याउने प्रचारक दाइ उहाँ दार्जिलिङदेखि आउनुभएको, उहाँबाटै मैले प्रभुलाई पाएँ।
हजुर। ए,
कतिचोटि अब त्यसरी सुसमाचार प्रचार गरिरहेका ठाउँमा उसले त्यो दाइसँग भेटेर अब उहाँको कुराहरू वचनहरू सुनेर उहाँले विश्वास गरेर घरमा ल्याएर मलाई भन्नुभयो। ए मैले सोच्थेँ मेरो मनभित्र मात्रै, अब बाहिर खोलेर भन्न भने त अब झगडा हुन पनि सक्थ्यो। अनि अब भन्दिनँ थिएँ म, केही भन्दिनँ थिएँ, केही भनिनँ मैले, हो पनि भनिनँ होइन पनि भनिनँ, ए जो मतुवा जेसुकै भन्छ नि, मेरो मनभित्रको कुरा हो।
भनेपछि मदन थापाले त्यो बेला सुसमाचार सुनाउँदा तपाईँलाई पत्यार लागेन?
लागेन लागेन, यो मतुको कुरा के हो के हो कसले पत्याउने हो त्यस्तो।
म यसुलाई माने भन्छ होइन?
तर त्यो दाइ फेरि उता उँभो हाम्रो घरबाट मास्टर एउटा नागाबस्ती थियो, त्यो नागाबस्तीमा प्रचार गर्ने प्रोग्राम बनाउनु भएको रहेछ। अनि त्यो प्रोग्राममा चाहिँ भोलि पनि आउनु है मदन, त्यहाँ पनि जानुपर्छ भन्नुभएछ। अनि अब त्यहाँ म त त्यहाँ आज पनि त्यो दाइ आउनुहुन्छ अरे दार्जिलिङबाट आएको सुसमाचार प्रचार गर्ने दाइ, म त त्यता जान्छु, ल तिमीहरू घरमा बस है भनेर भन्नुभयो होइन।
हजुर।
अनि म बसेँ, म एक्लै हुन्थेँ, मेरो साथीहरू त्यति बेला कोही पनि थिएन।
ए, अनि मदन थापा बा चाहिँ त्यो बेला सुसमाचारमा गइहाल्ने
सुसमाचार पनि के भन्नु, अब त्यो सुसमाचार प्रचार गर्ने दाइ पास्टर दाइसँग चाहिँ पछौरे लागेर जानुभएको, जानुभयो खुरुखुरु 3 दिन जानुभयो।
साथीहरूसँग?
अनि त्यो दाइले मलाई एक फर्केर आउँदाखेरि चाहिँ म एकदमै अघि भनिहाल्नुभयो उहाँले पनि, बिमार ज्वरो आएर क्रस्तै उभिन पनि नसक्ने बनाएको थियो मलाई, खालि ज्वरो आउँथ्यो है।
हजुर।
अनि उनीहरू जान्छन् मलाई ज्वरो आइहाल्छ, उनीहरू जान्छन् मलाई ज्वरो आइहाल्छ भन त। त्यो पहिला अब सुसमाचार सुने त्यही दिन पनि मलाई बेलुका त भन्नुभयो, तर मैले यो मतुको कुरा के हो भन्ने यस्तै लाग्थ्यो, मैले लागेन।
विश्वासै लागेन।
अनि त्यो कारण चाहिँ परमेश्वरले मलाई चाहिँ यसलाई कुन प्रकारले, अब यसको पढालेखा छैन, यसको केही पनि ज्ञान छैन, यो यसलाई कुन प्रकारले चाहिँ मैले यसलाई विश्वास दिलाउने भन्ने कुरा चाहिँ अहिले चाहिँ मलाई यस्तो लाग्छ कि मैले अब वचनहरू सुनेर होइन बुझाइ लाँदाखेरि चाहिँ परमेश्वरले चाहिँ कुन प्रकारले अनपढलाई ल्याउनु पर्ने रहेछ भनेर चाहिँ उहाँलाई थाहा हुँदो रहेछ।
हजुर,
अनि त्यो बिमार ज्वरो आएर ग्रस्तै बनाएको कारण चाहिँ मलाई एकदमै गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो। अनि पास्टर दाले भन्नुभयो, बहिनी तिमीलाई धेरै ज्वरो आयो, म प्रार्थना गरिदिउँ तपाईँको लागि भन्नुभयो। अनि हुन्छ गरिदिनुहोस्, मलाई अब त्यस्तो गाह्रो भएर सुतिरहनुभन्दा त निको हुन त राम्रो।
निको भएको राम्रो।
अनि मैले त्यही सोचेर हुन्छ गरिदिनुहोस् भने गरिदिनु भयो। अन्त दाइ जानुभयो। अनि त्यो दिन राति पनि म आनन्द सुतेँ। भोलिपल्ट बिहान अब फेरि एउटा चौतारी भन्ने गाउँमा बोलाउनु भएको रहेछ, बिहान उठेर जानुभयो। अनि मलाई बसिरहनु, म आज पनि जान्छु सुसमाचार प्रोग्राम गर्ने अरे, म पनि हिँडेको भनेर हिँड्नुभयो। अब त्यही त हो नि महत्त्वको कुरोहरू, अब असो हुँदैन त, अब खाउन पिउन खायोहरू टुनुक्क पऱ्यो हिँड्यो, त्यस्तै गर्नुहुन्थ्यो। अनि फेरि बेलुका फर्केर आउनुभयो। त म त्यस्तै ज्वरोमा थिएँ, च्याप्पै समात्नु भयो। अनि बाइबलको वचन पढ्नुभयो। अनि त्यहाँबाट पढेर मेरो पापको लागि, हाम्रो पापको लागि चाहिँ प्रभु येशू मात्रै मर्नुभएको छ, प्रभु येशूले मात्रै हामीलाई बचाउन सक्नुहुन्छ। हाम्रो पाप चाहिँ परमेश्वर येशू ख्रीष्टले मात्रै हाम्रो पापलाई मेटाउन सक्नुहुन्छ। हाम्रो पाप चाहिँ उहाँबाट मात्रै हामीले पाप क्षमा पाउँछौँ। तपाईँ के हो भन्नुहुन्छ भनेर सोध्नुभयो। अनि सोद्धाखेरि मैले सोचेँ, अनि धुपपातीहरू अब होइन पूजाआजा गरेर हरेक अब कुखुरा बाख्रा काटेर एक किसिम गरेर हाम्रो पापहरू क्षमा गरेर हुन्छ भन्ने एउटा हाम्रो पुरानो पुर्खादेखिको नियम नीति हामीले गरेर, मैले त गरेको थिइनँ त्यो बेलासम्म बुबा आमाले गर्नुहुन्थ्यो, मलाई केही कुरा थाहा थिएन, त्यो चढाएको ओरेको यस्तो गरेको मात्रै मलाई थाहा थियो। अनि मैले भने हाम्रो पाप प्रभु येशूले मात्रै क्षमा गर्न सक्नुहुन्छ भनेर उहाँले राम्रोसँग मलाई बुझाउनु भयो। अनि के भन्नुभयो, एउटा शब्द मैले भुलेँ, आएन।
हजुर
ए मानिसको पाप चाहिँ मानिसकै रगतले मात्रै तिरिन्छ, बाख्रा पाठा बोका खसी काटेर कहिले पनि हाम्रो पाप क्षमा हुँदैन। बहिनी तपाईँलाई विश्वास लाग्छ भन्नुभयो। अनि यसो सोचेँ मैले, खै अब सबैले पाप क्षमाको लागि चाहिँ त्यसो भनेर गर्छन्, म त जान्दिनँ सर, मलाई थाहा छैन त्यो विषयमा, जस्तो गर्दा मलाई राम्रो हुन्छ म विश्वास गर्छु त्यही कुरामा भने। अनि त्यहाँदेखि अनि हुन्छ त, अन्त हामी प्रार्थना गरौँ है भन्नुभयो।
हजुर
त्यहाँबाट प्रार्थना गरिदिनु भयो। त्यहाँबाट त्यो दिन पनि एकदम राम्रो भयो, उहाँ जानुभयो। भोलिपल्टबाट अनि त्यो सुसमाचारको प्रोग्राम पनि उनीहरूको सकिए।
हजुर,
अनि बुवा हुनुहुन्थ्यो। अनि त्यहाँबाट ल मलाई बेलुका अब राम्रै सुतेको, बिहान अब आमै घरतिर आज चाहिँ विचार गर्ने है कसरी चाहिँ अब तँलाई मैले त परमेश्वरलाई विश्वास गरेको छु, मैले तँलाईसम्म त यो ज्वरो हटिहाल्छ, शैतानले तँलाई गाँजेको, आज चाहिँ म विचार गर्छु, म आमै घर एक सर्गो घुमेर आउँछु, कसो गर्दो रहेछ। ल बारीको पल्ला छेउ काटिसकेपछि ज्वरो आउन जुरुरुरु जुरुरुरुरुरु गर्थ्यो नि तल खुट्टाबाट माथि टाउकोमा।
सुरु भइसक्यो,
त्यसो गर्दै मलाई ज्वरोले समातिहाल्थ्यो, गाँचो उठ्नै नसक्ने बनाउँथ्यो। अनि त्यहाँ चाहिँ अनि त्यो कुराबाट पनि मलाई पक्का विश्वास भयो मेरो है, अब चाहिँ हो रहेछ, शैतान नै रहेछ ल भयो।
बाधा ल्याएको
अनि सुतिराखेको छु, उहाँ दैलोको त्यहाँ सङ्घारबाट यसो गर्दै यसो गर्दै हलिँदै एउटा कालो छाया मात्रै, केही छैन, टाउको हात खुट्टा केही देखिँदैन, छाया मात्रै आएर गाँजी त हाल्यो। अनि हो त्यो भएर चाहिँ अनि यो पक्का शैतान चाहिँ हो रहेछ
बाधा रहेछ भनेर हजुरले पनि बुझ्नुभयो।
हो त्यो कुराबाट। अनि परमेश्वरले चाहिँ अनपढ मान्छेलाई कसरी बुझाउनु पर्दो रहेछ भन्ने कुरो चाहिँ परमेश्वरलाई पनि थाहा हुँदो रहेछ।
अनि यसरी हजुरले विश्वास गर्नुभयो। अनि अब भनौँ न, विश्वास गर्नुभन्दा पहिले चाहिँ तपाईँहरूको परिवारमा के कस्तो धर्मकर्म गर्थे त त्यहाँ मणिपुरमा भए नि?
मेरो बुवाआमाले ए अब यस्तै पूजाआजा गर्ने, देवाली गर्ने, यस्तै के के देवाली गर्दा निखुरो अब कालो बोका कालो सेतो बोका चाहिने, फुटी बोका नहुने, अहिले पनि गरि नै राख्नुहुन्छ।
हजुर बोका सोका काटिने त्यस्तो थियो है।
हजुर।
अनि तपाईँले विश्वास गर्नुभयो, अनि विश्वास गरिसकेपछि तपाईँको जीवनमा सतावट पनि आयो?
सताउट त किन नआउनु, तर खासै मैले कुटाइ सुटाइ चाहिँ बुवा जस्तो खाइनँ। तर भनाइ त कति खायो खायो।
ए भनाइहरू धेरै खानुभयो, खासै कुटाइ पिटाइ भएन।
हजुर भएन, मलाई चाहिँ कुट्नु ओर्नु यस्तो यस्तो गरेन। एउटा शब्द यहाँको मणिपुरको एमबिसी भन्छ, यहाँको के के भन्ने गर्छ मलाई अलिक ठुलो हुन्छ हौ।
हजुर हजुर,
अनि त्यो दाइले भन्नुभयो एक दिन मलाई, त्यही अघि भनेको यासिन बजारमा, माया बहिनी मदन भाइ त हिन्दूमा फर्किनु भयो अरे, तिम्रो विचार के छ भनेर भन्नुभयो। मैले केही जवाब दिइनँ त्यो दाइलाई, म केही पनि बोलिनँ, फेरि पनि सोध्नुभयो। अनि उहाँ चाहिँ दाल हुनुहुन्थ्यो, भन तिम्रो लागि जे गर्नुपर्छ हामी गर्छौँ, अब के चाहिन्छ, एउटा सानो बाथो भए भइहाल्छ, तिम्रो लागि हामी सबै खर्चहरू तिमीले गर्नु पर्दैन, हामीले गरिदिन्छौँ। मदन त हिन्दू धर्ममा फर्क्यो अरे, मलाई चिठी आएको थियो भनेर भन्नुभयो। त्यति बेला मोबाइल थिएन। अनि त्यसै अब ए ठिकै छ नि त, उहाँको लागि मैले विश्वास गरेको होइन, उहाँले अब हिन्दूमा फर्क्यो भने उहाँको खुसी हो, प्रभुमा विश्वास गरेर बस्यो भने उहाँको खुसी हो, म अब थुकेको थुक चाट्दिनँ सर,
म चाहिँ अब फर्किँदैन विश्वासबाट भन्नुभयो।
म थुकेको थुक चाट्दिनँ, उसको खुसी हो, छोडे पनि मलाई कोही बात छैन, लिन आए पनि मलाई कोही बात छैन, म मेरै ठाउँमा छु। त्यति शब्द मात्रै मैले भने, म जान्दिनँ कहीँ पनि।
ए त्यहाँको दाहाल दाइलाई मणिपुरको बजारमा।
हजुर हजुर,
अनि अब तपाईँ मणिपुरको अब पहिले त थुप्रै बस्नुभयो नि मणिपुरमा, त्यही जन्मनुभयो होइन, मणिपुर भयो।
मेरो जन्मै उहीँ हो।
अनि त्यसपछि अब यहाँ हाम्रो मदन गुरुबासित बिहे पनि भयो होइन। अनि त्यो बेला बिहे गर्दाखेरि कसरी गर्थे नेपालीहरूले?
बिहे गर्दाखेरि अब हाम्रो नेपालीहरूको परम्परा जस्तो पहिलाको उनीहरूले गरेर ल्याएको थिए त्यसरी नै गऱ्यो।
त्यसरी नै गर्ने। ए त्यसरी चाहिँ विवाह भयो है। अनि अब तपाईँ प्रभुलाई पाएपछि आशिष के पाउनुभयो त?
आशिष के पाउनु, अब यताउता जहाँ जाने दिदीबहिनीको सङ्गतिहरू यसो गऱ्यो, मलाई खुसी लाग्थ्यो है।
हजुर,
अनि मैले केही नजाने पनि अब बाइबलको वचनहरूबाट सुनाउँथेँ। अनि ए यहाँ यस्तो गर्नुपर्ने रहेछ, यहाँ यसो गर्नुहुने रहेछ, यो कुरा हामीलाई गर्नु नहुने रहेछ, यो कुरा चाहिँ यसो गऱ्यो भने प्रभुले मलाई धेरै सहायता दिनुहुँदो रहेछ भन्ने कुराहरू मैले देखेँ।
बुझ्नुभयो है। अनि हजुर अहिले चाहिँ अलिकति बिरामी जस्तो हुनुहुन्छ होइन, हजुरलाई चाहिँ के बिरामी भयो?
हजुर, मलाई पहिला म एकदमै राम्रो थिएँ। पोहोरको साल चाहिँ मलाई यो नसा के भन्छ खप्पेको भन्नुभयो तर हजुर, अनि 2 लाख रुपियाँ खर्च गर्दा पनि डक्टरले पत्तो लगाउन सक्नु भएन।
ए नसा च्यापिएको। ए यो बिरामी।
हजुर, अनि अन्त्यमा मेरो कान्छी छोरीले यो थेरापी भन्ने को फोन गरेर फोनद्वारा यताउता यसो त्यसो कहाँ कहाँ सोधी खोजी गरेर उहीँ बित्तामोडमा रहेछ नजिकै, त्यो थेरापी गर्ने र हस्पिटल नजिकै।
हजुर।
अनि त्यहाँ बन्दोबस्त गरेर कान्छी छोरीले त्यहाँ 3.5 महिना त आएँ।
हजुर,
5 महिना त मैले निन्द्रो कस्तो हुन्थ्यो, निदाएको कस्तो हुन्थ्यो, मलाई केही थाहा भएन। मेरो
त्यस्तो दुःख भयो,
कस्तो दुख्ने पोल्ने गोत्ने आमामा बिख खाने निर्णयसम्म गरेको सर मैले बताउनुहुन्छ।
त्यस्तो पनि भयो।
अनि अब पछि त्यो अचानकमा मलाई त्यस्तो अब त्यो खप्न नसकेको, सोच्न नसकेको कुराहरूले मलाई वाक्कै बनाएको कारण प्रभुको वचनमा यसो यसो भनेको थियो, धिक्कार हो होइन, सुन्देर मर्ने बिखाएर मर्ने यस्तो हुन्छ, त्यस्ता त धिक्कार हो भनेर भनेको छ।
त्यस्तो पनि आयो। अनि अहिले अब तपाईँ कसरी प्रभुको सेवा गर्दै हुनुहुन्छ त?
अब मैले प्रभुको सेवा त खासै मैले बाइबल पढेर म प्रचार गर्न चाहदिनँ, मलाई बाइबलमा आउँदैन, मेरो पढालेखा छैन होइन।
हजुर,
अनि यही हो प्रार्थना गर्ने, आमा भनेको
प्रार्थना गर्ने, यताउता हाम्रो मदन सरसँग जाने।
ठाउँ ठाउँमा जान्छु, मलाई ठाउँ ठाउँमा होइन यता उता जान्छु।
भनेपछि अहिले तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु सर म, किन परमेश्वरको अगाडि मलाई यो थोरै कसैले मलाई बाँच्छ भनेको, तर परमेश्वरले फेरि पनि यो संसारमा यो संसार हेर्नेलाई राखिदिनु भयो।
ल राख्नुभयो। कति दिन चाहिँ बेहोस हुनुभयो? त्यस्तो पनि भयो?
व्यवस्था मलाई खासै त्यति साह्रो पाएन, एक दिन बनायो बेहोस चाहिँ।
ए बेहोस पनि हुनुभयो है।
हजुर,
अब तपाईँको अन्तमा केही प्रार्थनाको विषय छ?
प्रार्थनाको विषय छ सबै, म प्रार्थनाद्वारा नै बाँचेको हो सर, मलाई यो विश्वास छ होइन।
के छ भन्नु न हाम्रो यो दर्शकहरूलाई।
सबै दिदीबहिनीहरूले देश विदेशबाटदेखि लगेर हाम्रो नेपाल देशभित्र बाहिर जति पनि देशहरू छन्, क्रिस्चियनहरू छन्, यी सबैबाट प्रार्थना पाएको कारणै परमेश्वरले फेरि उनीहरूको प्रार्थनाको उत्तर दिनुभयो, उहाँहरूको बिचमा मलाई राखिदिनु भयो, उहाँहरूसँग यसरी भेटभाट गर्ने मौका दिनुभयो, बोल्ने समय दिनुभयो। म एकदमै खुसी छु। उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन्छु, धेरै धेरै परमेश्वरलाई धन्यवाद पनि भन्छु। यही चाहन्छु, म खुसी छु।
ल हुन्छ हजुर, तपाईँको महत्त्वपूर्ण गएको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।